सत्ता समीकरणका विषयमा केपी शर्मा ओली र रवि लामिछानेबीच भेटवार्ता। प्रधानमन्त्री पद नछाड्ने दाउमा प्रधानमन्त्री शेरबहादुर देउबा पुष्पकमल दाहाल प्रचण्डलाई झड्का। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै नयाँ सरकार गठनबारे छलफल हुने। केपी शर्मा ओलीले फेरि प्रचण्डलाई गरे प्रधानमन्त्रीको प्रस्ताव। के केपी शर्मा ओली र प्रचण्ड मिल्लान् त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसका नेता विजय कुमार गक्षेदार र रेशम चौधरी बीच भयो भेटवार्ता। प्रधानमन्त्री शेरबहादुर देउबाकै नेतृत्वमा नयाँ सरकार बन्ने काङ्ग्रेसका नेताहरूको दावी र ठोकुवा। नेकपा माओवादी केन्द्रका पदाधिकारी बैठक आज बस्दै सरकार गठन र सांसदीय दलको नेता चयन मुख्य एजेन्डा हुने। राजनीतिक पृष्ठभूमि बाहिरको राष्ट्रपति सोच्न नसकिने नेता देव गुरुङको भनाई। नेकपा एमालेका उपाध्यक्ष सहसचिव सहित 4 सांसद विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर। फिफा विश्वकपको फाइनल आज उपाधिका लागि अर्जेन्टिना र फ्रान्स भिड्दै। बिहे भोजमा विषाक्त खाना खुवाउने चितवनको रिसोर्टलाई 3 लाख रुपियाँ जरिवाना। आज आइतबार दिउँसो देशका 3वटा प्रदेशमा वर्षा हुने, हिमपातको पनि सम्भावना। विमलेन्द्र निधि भन्छन्, सांसदीय दलको निर्वाचनमा देउबाकै पक्षमा उभिन्छु। नेवा विश्वविद्यालय स्थापना गर्न ललितपुरलाई बालेन्द्र शाहको प्रस्ताव। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा बीच भेटवार्ता। सत्ता समीकरणबारे पुष्पकमल दाहाल प्रचण्ड र देउबाबीच छलफल। देउबालाई भने पुष्पकमल दाहाल प्रचण्डले म प्रधानमन्त्री बन्छु। ललितपुर महानगरपालिकालाई सांस्कृतिक स्मार्ट सिटीको रूपमा विकास गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। आफ्नै अभिव्यक्तिका कारण विवादले घेरिए धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। सत्ता समीकरणबारे पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी बीच भयो छलफल। राष्ट्रपतिका विषयमा काङ्ग्रेस कसैसँग सम्झौता गर्नै नसक्ने काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाई। नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीबाट 4 गते सोमबार आह्वान गर्ने तयारी। प्रतिनिधि सभामा यी 10 पार्टीले पाउनेछन् सांसदीय दलको सुविधा। को को परे त यसबारे सम्पूर्ण जानकारी। मधेसमा निर्णायक शक्तिको रूपमा उधाएको जनमतमा दलको नेता बन्ने होड। काङ्ग्रेस बाहेक सबै पार्टीमा सांसदीय दलको नेता निर्विरोध हुने। जसपाले बोलायो राजनीतिक समितिको बैठक। चुनावको समीक्षा सहित मुख्य 3 एजेन्डा। प्रधानमन्त्री बन्न पाए देशको कायापलट गर्न सक्ने कन्फिडेन्ट आफूसँग भएको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। साथै प्रदेशका प्रमुखलाई निर्वाचन प्रतिवेदन बुझाउँदै निर्वाचन आयोग नयाँ सरकार गठनको ढोका खोल्ने। पौष 5 गते काठमाडौँमा नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी कार्यक्रम गर्दै। र एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछानेको भेटले जताततै तरङ्ग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, सत्ता समीकरणको छलफल गर्नको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न रवि लामिछाने बालकोट पुगेपछि सत्तारूढ दल गठबन्धनमा निकै ठूलो हंगामा मचिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच हिजो भेटवार्ता भएको छ। केपी शर्मा ओली निवास बालकोटमा उनीहरूबीच शुक्रबार राति भेटवार्ता भएको खुलासा भएको छ। सत्ता समीकरणको विषयमा उनीहरूबीच छलफल भएको हो। शुक्रबार राति उनीहरूबीच सरकार गठन प्रक्रियाका विषयमा छलफल भएको हो, बालकोट स्रोतले जानकारी दिएको छ। निर्वाचनमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले सरकार गठन प्रक्रियाका लागि दलहरूसँग संवाद गरिरहेको छ। सोही अनुसार केपी शर्मा ओली र रवि लामिछानेबीच भेटवार्ता भएको स्रोतको भनाइरहेको छ। सत्तारूढ दल गठबन्धनले पनि सरकार बनाउने प्रक्रिया अगाडि बढाइरहेको छ। दोस्रो ठूलो दल भएकोले त्यो डिजर्भ हामीले पनि गर्छौँ, त्यही हिसाबले पहल कदमी गरिरहेका छौँ, नेकपा एमालेका एक नेताले जानकारी दिएका छन्। मङ्सिर 4 को निर्वाचनमा नेकपा एमाले 78 सिट जितेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट जित निकालेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको पद नछाड्ने निष्कर्षमा पुगेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट प्रधानमन्त्री पदका लागि पटक पटक दबाब आए पनि अन्तत उनी प्रधानमन्त्री पद नछाड्ने निष्कर्षमा पुगेका हुन्। निर्वाचनमा 89 सिटसहित पहिलो दल बनेको नेपाली काङ्ग्रेसका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका देउवाले नवनिर्वाचित सांसदहरूलाई शनिबार चियापान गराएका थिए। सोही अवसरमा उनले नवनिर्वाचित सांसदहरूसँग सरकार गठनका विषयमा अनौपचारिक छलफल गरेका थिए। सहभागी अधिकांश सांसदहरूले काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन हुनुपर्ने बताएपछि उनीहरूले देउवासहित शीर्ष नेतालाई दबाबी शैलीमा पहिले काङ्ग्रेस नेतृत्वमा सरकार गठन हुनुपर्ने बताएका हुन्। जनमतले पनि काङ्ग्रेसकै नेतृत्वमा सरकार बनोस् भन्ने चाहेको छ, किनकि निर्वाचनको मत परिणामले काङ्ग्रेसलाई ठूलो दल बनाएको छ। कञ्चनपुरबाट निर्वाचित सांसद एनपी साउदले भने उनले गठबन्धनमा अन्य दलहरू समेत सहभागी भएकाले आलोपालो सिस्टमका बारेमा काङ्ग्रेस लचक रहेको समेत बताएका छन्। प्रधानमन्त्री पदमा आलोपालो गर्नुपर्छ, त्यसका लागि काङ्ग्रेसमा वाद विवाद हुने छैन, तर ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसले पहिलो नेतृत्व पाउनुपर्ने उनले बताएका छन्। अधिकांश सांसदहरूले काङ्ग्रेसकै नेतृत्वमा सरकार चाहेकाले देउबाको मनोबल उच्च भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। उच्च मनोबल बनाएका देउबाले त्यस लगत्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग समेत भेट गरेका थिए। यसैबीच समाजवादी पार्टीको 10 सिटसहित 60 बढी सिट आफ्नो पक्षमा रहेको दावी प्रचण्डले गरेपछि आफू क्लियर हुन माधव कुमार नेपालसँग भेट गरेको स्रोतले बताएको छ। शनिबारको चियापान कार्यक्रममा प्रतिनिधिज्यूहरूसँग प्रधानमन्त्री ज्यूले अनौपचारिक छलफल पनि गर्नुभएको हो। नतिजामुखी संवादपछि नै उहाँले माधव कुमार नेपालज्यूसँग भेटवार्ता गरेका हुन्, स्रोतले जानकारी दिएको छ। प्रचण्डले देउबासँग औपचारिक रूपमै प्रधानमन्त्री पदमा माग गरे पनि देउबाले भने त्यसको जवाब नदिएको अवस्था रहेको छ। काङ्ग्रेसका एक उच्च नेताले भने त्यसको पुष्टि गर्दै भने उनीहरूबीच करिब 45 मिनट छलफल भएको हो। प्रचण्डले प्रधानमन्त्री बनाउन प्रस्ताव गर्नुभयो, तर प्रधानमन्त्री देउबाले प्रचण्डलाई कुनै जवाब नदिएको बताएका छन्। देउबाले प्रचण्डलाई आफूले पार्टीमा कुरा राख्ने ती नेताले अन्नपूर्णालाई जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता फिफा विश्वकपको फाइनल आज उपाधिका लागि अर्जेन्टिना र फ्रान्स भिड्ने भएका छन्। कतारमा जारी फिफा विश्वकपले आज विजेता पछ्याउँदैछ। नोभेम्बर 20बाट सुरु भएको फुटबलको महाभूकम्प आज सकिने भएको छ। दर्शकबिन, उपाधिका लागि दुई दुई पटक विश्व विजेता रहेका अर्जेन्टिना र फ्रान्सले प्रतिस्पर्धा गर्ने भएका छन्। दुवै टिम आफ्नो तेस्रो उपाधिका लागि आतुर रहेका छन्। फाइनल खेल लुसेन रङ्गशालामा नेपाली समय अनुसार 8:45 बजे सुरु हुने भएको छ। समूह डीबाट विजेता रही नकआउट चरणमा प्रवेश गरेको साबिक विजेता फ्रान्सले अन्तिम सोह्रमा पोल्यान्डलाई 3-1 गोलले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको थियो। यस्तै क्वार्टर फाइनलमा इङ्ल्यान्डलाई 2-1ले पाखा लगाउँदै फ्रान्सले सेमी फाइनलमा मोरक्को विरुद्ध 2-0 गोलको जितसहित फाइनलको यात्रा तय गरेको छ। यता समूह सीको विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको अर्जेन्टिनाले अन्तिम सोह्रमा अस्ट्रेलियालाई 2-1 गोलले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। यस्तै क्वार्टर फाइनलमा नेदरल्यान्ड्सलाई पेनाल्टीमा 4-3 गोलले हराएको अर्जेन्टिनामा सेमी फाइनलमा क्रोएसियालाई 3-0 गोलले पराजित गर्दै फाइनलमा पुगेको छ। यसैबीच अर्जेन्टिनाका कप्तान लियोन मेस्सी, फ्रान्सका फरवार्ड केलियन एम्बापेले जारी विश्वकपमा समान 5-5 गोल गर्दै गोल्डेन बुटको दौडानमा रहेको यो विश्वकपको फाइनल थप रोचक बन्न पुगेको छ। 35 वर्षीय मेस्सी पहिलोपटक विश्वविजेताको ट्रफी उचाल्न चाहन्छन् भने अर्कोतर्फ मात्र 23 वर्षका एम्बापे दोस्रो पटक ट्रफी उचाल्ने दाउमा रहेका छन्। दर्शक महानुभावहरू, आजको फाइनल म्याच तपाईहरूले कसले जितोस् भन्ने चाहनुहुन्छ? यदि अर्जेन्टिनाले जितोस् भन्ने चाहनुहुन्छ भने विन अर्जेन्टिना भनेर लेख्नुहोस् कमेन्ट बक्समा, र यदि फ्रान्सले जितोस् भन्ने चाहनुहुन्छ भने विन फ्रान्स भनेर तपाईहरूले कमेन्ट बक्समा दर्शक महानुभावहरू कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष सहसचिव सहित 4 जना सांसद विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। हालै सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा धाँधली गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका 4 संघीय सांसद विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको हो। प्रतिनिधि सभामा सदस्यमा निर्वाचित नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, सचिव रघुवीर महासेठ, नेता सुभाष चन्द्र नेमाङ र महेश बस्नेत विरुद्ध मुद्दा परेको हो। निर्वाचनमा नेमाङले मतगणनामा धाँधली गरेर चुनाव जितेकै दावी गर्दै उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले पुनः मतगणनाको माग गर्दै मुद्दा दायर गरेको बताइएको छ। त्यस्तै इलाम 1मा महेश बस्नेतले धाँधली गरेरै निर्वाचन जितेको दावी गर्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पुनः मतदान र मतगणनाको मागसहित सर्वोच्च अदालतमा रिट दिएका छन्। दर्शकबिन, यसैबीच धनुषा 4बाट प्राप्त मत परिणामलाई अस्वीकार गर्दै काङ्ग्रेसका उम्मेद्वार महेन्द्र यादवले पुनः मतगणनाको माग गर्दै बुधबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनले पनि नेकपा एमाले नेता रघुवीर महासेठले धाँधली गरेको आरोप लगाएका छन्। रूपन्देही 2मा पुनः मतदान मतगणनाको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलले नेता विष्णु पौडेलका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई फेरि प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। नयाँ सरकार गठनको काउन्टडाउन सुरु भएसँगै भावी प्रधानमन्त्रीको पदको लागि राजनीतिक दलहरूबीच रस्साकसी थप चुलिएको छ। भावी सरकार पनि गठबन्धनकै बनाउने निर्णयमा पुगेको पनि सत्तारूढ दल गठबन्धनमा नेतृत्वबारे मतभेद चलिरहेको छ। गठबन्धनमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले सरकारको नेतृत्वमा दावी गरिरहेका छन्। नेतृत्वबारे मतभेद कायमै रहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको तर्फबाट आफूलाई प्रधानमन्त्री बनाउन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष प्रस्ताव गरेका छन्। शनिबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालुवाटार पुगेका अध्यक्ष प्रचण्डले गठबन्धनबाट पहिलो चरणमा प्रधानमन्त्री बनाउन प्रस्ताव गरेको स्रोतले जानकारी दिएको छ। अध्यक्ष प्रचण्डले गठबन्धनकै सहयोगमा प्रधानमन्त्री भएर निर्वाचन सम्पन्न गराएको र गठबन्धन नेतृत्व सरकारको कार्यकाल सफल रहेको भन्दै अब बन्ने नयाँ सरकारको नेतृत्वका लागि आफूलाई प्रस्ताव गर्न आग्रह गरेका हुन्। जवाफमा देउवाले गठबन्धनमा छलफल गरेर अगाडि बढ्ने तर सांसदीय दलको निर्वाचनसम्म पर्खिन आग्रह गरेको बताइएको छ। यसअघि प्रचण्डले विभिन्न औपचारिक मञ्चहरूमा प्रधानमन्त्रीमा दावी गर्दै आए पनि शनिबार देउबाको भेटमा भने औपचारिक प्रस्ताव नै राखेका हुन्। काङ्ग्रेस भित्रबाट देउबालाई नेतृत्व नछाड्न तीव्र दबाव भए पनि प्रचण्डले आफूसँग 60 सांसदको कमान्ड रहेको दावी गर्दै आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री देउबा भने भावी सरकारको नेतृत्वको लागि आफ्नै गृह कार्य गरिरहेका छन्। औपचारिक रूपमा सरकारको नेतृत्वमा निरन्तरता दिने विषयमा धारणा नराखे पनि देउबाका औपचारिक तथा अनौपचारिक गतिविधिहरूले त्यस्तो लक्षित गरेको छ। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। सत्तारूढ दल गठबन्धनमा भावी सरकारको नेतृत्वबारे विवादलाई क्यास गरेर नेकपा एमाले गठबन्धन फुटाउने रणनीति समेत लागेको बुझिएको। दर्शकबिन, गठबन्धनमा नेकपा माओवादी केन्द्रले पहिलो चरणमा प्रधानमन्त्री आफूले पाउनुपर्ने दावी गरिरहेको बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विश्वास पात्र मार्फत प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका हुन्। प्राकृतिक गठबन्धन बनाउनु पर्ने भन्दै नेकपा एमाले वाम शक्ति एक ठाउँमा उभिनुपर्ने तर्क गरिरहेको छ। त्यसो हुँदा आफूले राष्ट्रपति लिएर प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन सकिने प्रस्ताव केपी शर्मा ओलीको भनाइरहेको छ। तर प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा विश्वस्त नभएपछि त्यसको कुनै निष्कर्ष निस्किएको छैन। यदि पहिले प्रचण्डलाई प्रधानमन्त्री दिन शेरबहादुर देउवा सहमत भए उहाँ एमालेतिर नजाने धेरैको अनुमान रहेको छ। केही साता यता नेकपा एमालेका उच्च तहका नेताहरू नयाँ गठबन्धन सरकार बनाउने उद्देश्यले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग निरन्तर संवाद समेत गरिरहेका छन्। केपी शर्मा ओलीको प्रस्तावमा प्रचण्डलाई विश्वास दिलाउन नेकपा एमालेका उपाध्यक्ष द्वय विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ खुमलटार पुगिसकेका छन्। त्यसो त कुनै दलको एकल बहुमत नपुगेकाले र गठबन्धनमा समेत सहमति जुट्न कठिन भइरहेका बेला नेकपा एमालेको सहयोगमा आफ्नो नेतृत्व सरकार बनाउने काङ्ग्रेस र माओवादी केन्द्रले छुट्टा छुट्टै पहल समेत गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेवा सभ्यता सम्बन्धी विश्वविद्यालय स्थापना र बागमती नदीको सरसफाइका लागि सहकार्य गर्न ललितपुर महानगरपालिकासँग प्रस्ताव गरेका छन्। ललितपुर महानगरपालिकाको 104औं स्थापना दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा उनले यी दुवै काम काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका एक्ला एक्लैले गर्न नसक्ने भएकाले सहकार्य अनिवार्य रहेको धारणा राखेका छन्। मेयर बालेन्द्र शाहले उपत्यकाको कला, सांस्कृतिक र सभ्यता नयाँ पुस्तालाई हस्तान्तरण गर्न र यसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि नेवा सम्बन्धी विश्वविद्यालय आवश्यक पर्ने बताएका छन्। ललितपुर महानगरपालिकाका एकदमै जेठो नगरपालिका भएको हुनाले हाम्रो सम्पदा, सांस्कृतिक अथवा नेवा सभ्यतामाथि युनिभर्सिटीका लागि पहल गरिदिन म पनि र यहीँबाट अनुरोध गर्न चाहन्छु उनले भने। कार्यक्रममा भने त्यसका लागि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले सहकार्य गरेर अगाडि बढ्न सक्ने बालेन्द्र शाहले बताएका छन्। नेवा सभ्यताको अभिलेखीकरणका लागि पनि यो काम महत्त्वपूर्ण हुने भन्दै मेयर बालेन्द्र शाहले विश्वविद्यालयको माध्यमबाट यहाँका कला कैलाश अन्तर्राष्ट्रियकरण गर्न सकिने धारणा राखेका छन्। हाम्रा बाजाहरू डिग्रीको कोर्समा समावेश गर्न सक्छौँ। नेवा सभ्यताभित्र धेरै पक्षहरू छन्। सम्पूर्ण मान्छेले पढ्नु, नयाँ पुस्ताले त्यो कुरालाई सिक्न पाउनुपर्छ भन्ने चाहना पनि छ उनले बताएका छन्। दुवै महानगरपालिकाले गर्नुपर्ने एक अर्को महत्त्वपूर्ण काम बागमतीको स्थायी सरसफाइ हुनुपर्ने पनि मेयर बालेन शाहले जिकिर गरेका छन्। अस्थायी सरसफाइ अभियान त धेरै हुन्छ, स्थायी रूपमा यसको सरसफाइ गर्नेलाई काठमाडौँ र ललितपुर महानगरपालिका दुवैले सहकार्य गर्नुपर्ने उनले बताएका छन्। प्रतिनिधि सभामा 10 पार्टीले सांसदीय दलको सुविधा पाउने भएका छन्। दर्शकबिन, मङ्सिर 4मा सम्पन्न निर्वाचनमा 61 राजनीतिक दलले भाग लिए पनि प्रतिनिधि सभामा भने 10 राजनीतिक पार्टीले मात्रै संसदीय दलको सुविधा पाउने भएका छन्। निर्वाचनमा 12 दल र 5 स्वतन्त्र सांसद निर्वाचित भएका छन्, जसमध्ये 10 पार्टीले संसदीय दलको सुविधा पाउने भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी, राप्रपा, जसपा, जनमत, लोसपा र नागरिक उन्मुक्ति पार्टीले संसदीय दलको सुविधा पाउने जानकारी प्राप्त भएको छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रतिनिधि सभामा 2 जना सांसद निर्वाचित भएको दलले संसदीय दल गठन गर्न पाउने व्यवस्था रहेको छ। संसदीय दलको सुविधा पाउने दललाई सांसद सचिवालयले कार्यालय र बैठक कक्षको व्यवस्थापन गर्दछ। दलको नेतालाई कानुन अनुसार गाडी सहित मासिक पारिश्रमिक र भत्ता पनि उपलब्ध गराइने व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदीय दलको नेता बन्ने पक्का भएको छ। शुक्रबार पार्टीबाट प्रतिनिधि सभा सदस्य प्रत्यक्ष निर्वाचित 7 सांसदहरूको बैठकले सभापछि रवि लामिछानेलाई नै चयन गर्ने निर्णय गरेको स्रोतले जानकारी दिएको छ। रवि लामिछाने बाहेक अन्यले संसदीय दलको नेताका लागि उम्मेदवारी नदिने भएपछि उनी नै निर्विरोध चयन हुने पक्का भएको छ। बैठकमा समानुपातिक निर्वाचित पद्धतिबाट आएका 13 सांसदलाई भने बोलाइएको थिएन। प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 गरी प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिट रहेको छ। यसैबीच बैठकमा सांसदहरूले अहिले नै सरकारमा जान नहुने सुझाव दिएका छन्। पार्टी सभापति रवि लामिछानेले सरकारमा जानेबारे सार्वजनिक मिडियाबाट बोलेपछि अधिकांश सांसदहरूले सरकारमा जान नहुने सुझाव दिएका छन्। अहिलेकै नेतृत्वको सरकारमा जाँदा त्यसले पार्टीको भविष्य नै अप्ठ्यारोमा पार्ने भन्दै बाहिरै बसेर खबरदारी गर्नुपर्नेमा जोड दिएका छन्। जवाफमा सभापति रवि लामिछानेले आफू सबैको सुझाव र सल्लाहकै आधारमा अगाडि बढ्ने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले पौष 5 गते राजधानीमा नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी विशेष कार्यक्रम आयोजना गर्ने बताएको छ। विजय बधाई र उत्सवका रूपमा काठमाडौँमा आयोजना गरिएको नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यलाई सम्बोधन गर्ने भएका छन्। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन मतपरिणाम आएकाले नेकपा एमाले कार्यक्रम तय गरेको हो। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा चौतर्फी घेराबन्दीको प्रतिकूल परिस्थितिमा पनि लोकप्रिय मतमा पहिलो भएको नेकपा एमाले जनाएको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभा सदस्यमा 78 जना र प्रदेशसभा सदस्यमा 161 जना सदस्य निर्वाचित भएका छन्। एमाले समानुपातिकतर्फ 28,45,641 लोकप्रिय मत पाएको छ। कार्यक्रममा प्रतिनिधि सभाका निर्वाचित नवनिर्वाचित सदस्यहरू, दर्शकबिन, यसैबीच राष्ट्रिय सभाका बहालवाला सदस्यहरू, प्रतिनिधि सभाका प्रदेशका सदस्यहरू, उम्मेद्वार निर्वाचित परिचालन कमिटिका सदस्य लगायतका निकै शीर्ष नेताहरू समेत उपस्थित हुने जानकारी दिँदै अन्तत पौष 5 गते काठमाडौँमा नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी कार्यक्रम नै घोषणा गरेर कार्यक्रम गर्ने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आफ्नै अभिव्यक्तिका कारणले हर्क साम्पाङ घेरिएका छन्। हर्क साम्पाङलाई कानुनी कारवाही गर्न दलित आयोगले गृह मन्त्रालयलाई सिफारिस गरेको छ। दर्शकबिन, सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ र 20 जना वडाध्यक्ष सहित 28 जना कार्यपालिका सदस्य बीचको विवाद चरम उत्कर्षमा पुगेको छ। प्रमुख हर्क साम्पाङले स्वेच्छाचारी नीति अपनाएर तोकादेशको आधारमा नगर चलाउँछु भनेपछि वडाध्यक्षहरूले गत बिहिबार राजीनामा माग गरेका छन्। वडाध्यक्षहरूले राजीनामा मागेको भोलिपल्ट प्रमुख साम्पाङले पत्रकार सम्मेलन गर्दै वडाध्यक्षहरू नसच्चिने हो भने राजीनामा मागेर मार्ग प्रस्तुत गर्नुपर्ने भन्दै दबाब दिएका छन्। वडाध्यक्षहरूले प्रमुख हर्क साम्पाङले स्वेच्छाचारी गएर गैरकानुनी र गैर जिम्मेवारी अभिव्यक्ति दिँदै बसेको भन्दै कडा आलोचना गर्दै आएका छन् भने प्रमुख हर्क साम्पाङले पनि वडाध्यक्षहरू स्वेच्छाचारी गैर जिम्मेवारी भएको आरोप प्रत्यारोप लगाउँदै आएका छन्। वडाध्यक्षहरू र प्रमुख साम्पाङबीच विवाद 2 महिना अगाडिदेखि चर्किएको हो। गत असोज 13 गते बसेको कार्यपालिका बैठकमा प्रमुख हर्क साम्पाङले धरान 17को सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक सङ्ग्रहालय बनाउने प्रस्ताव राखेका थिए। तर कार्यपालिका सदस्य अनुप देवानले सप्तरङ्गी पार्कको पहिलोदेखि नै डिपिआर तयार भइसकेको र त्यसको नाम परिवर्तन नगरी सप्तरङ्गी पार्क नै राखेर पूर्व कार्ययोजना अनुसार बजेट विनियोजन गर्दै पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने बहुसांस्कृतिक जातीय सङ्ग्रहालय धरान 14मै निर्माण भइरहेको आग्रह गरेपछि प्रमुख सम्पाङले तपाईँको बोल्ने पालो सकियो, अब बस्नुहोस् भनेका थिए। तर आफ्नो कुरो नसकिएकाले नबस्ने र बोल्न दिनुपर्ने अडान लिएका देवानलाई तत्कालै सम्पाङले नबस्ने हो भने निस्केर जानुहोस् भनेपछि विवाद सुरु भएको थियो। देवानको समर्थन गर्दै 20 जना वडा अध्यक्ष र 8 जना कार्यपालिका सदस्यहरूले प्रमुख हर्क साम्पाङले जनप्रतिनिधिहरूप्रति निरङ्कुशता, स्वेच्छाचारिता र अराजकता लाम्न खोजेको आरोप लगाउँदै माफी माग्न आग्रह गरेका थिए। तर हर्क साम्पाङले आफूले कुनै गल्ती नगरेकोले माफी नमाग्ने अडान लिएपछि वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले बैठक नै बहिष्कार गरेका थिए। यसैबीच विवादका कारण कार्यपालिका बैठक बस्न नसकेपछि यसबीच दुई पटक कार्यपालिका बैठक बोलाइएको भए पनि वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले प्रमुख हर्क साम्पाङ सचिएर माफी नमागेसम्म बैठक बहिष्कार गर्ने चेतावनी दिँदै आएका थिए।